नमस्कार, यहाँहरूलाई यो सेल्फ डिस्कसन, एकल संवाद वा एकल बहसमा स्वागत छ। आज म केही कुरा, आफ्नै केही गन्थनहरू लिएर आएको छु। विशेष विशेष कुनै शीर्षक छैन मसँग आज। यो मेरो एकल संवाद, एकल बहस। आज बुवाको मुख हेर्ने दिन, कुशे औँसी, र कुशे औँसीको अवसरमा तमाम बुवाहरूलाई आफ्ना छोराछोरीले सम्झने, शुभकामना आदान प्रदान गर्ने र ढोग दिने गर्छन्। बुवाका योगदानहरूको बारेमा आजको दिन विशेष चर्चा पनि हुने गर्छ र आजकै दिनमा आफ्नो बुवा नहुनेहरूले बुवालाई निकै सम्झेको पनि पाइन्छ। हुन त सबै चाडबाडमा आमा बुवाको महसुस आमा बुवा नहुने सन्तानहरूले गर्ने नै भए। विशेष आजको यो कुशे औँसीको अवसरमा जसको बुवा बित्नुभयो वा हुनुहुन्न, उनीहरूले एउटा फरक ढङ्गबाट बुवाको अनुपस्थितिको चर्चा गर्नेछन्, स्मरण गर्नेछन्। जसको बुवा हुनुहुन्छ साथमा वा केही दूरीमा वा कोही परदेशमा, कोही सन्तान परदेशमा बुवा देशमा, कोही बुवा देशमा बुवा परदेशमा सन्तान देशमा, उनीहरूले आफ्नो बुवालाई कृतज्ञता प्रदान गर्नेछन्, सम्झिनेछन्, बुवाको दुःखका गुणगान गाउनेछन्, बुवाले गरेका त्याग, बुवाले गरेका सङ्घर्ष र बुवाले बेचेका सपनाहरूको बारेमा छलफल गर्नेछन्। तर आज म यस्ता बुवाहरूलाई सम्झिँदैछु जो आफ्नै सन्तानका अगाडि खलनायक भए। ती सन्तानहरूले आफ्ना बुवालाई कसरी सम्झिँदा हुन्? त्यो छोरी जसले बुवाकै हातबाट चिमोटिनु पर्यो, त्यो छोरा जसले बुवाकै लातबाट धकेलिनु पर्यो। विभिन्न परिवेशहरू होलान्, हुन सक्छन्, छुट्टिनुका विविध आयामहरू हुन्छन्। फरक फरक परिवेशमा, फरक फरक आयाममा, फरक फरक तरिकाले बिछोडहरू भइ नै रहेका हुन्छन्। बिछोड सर्वमान्य कुरा पनि हो। बिछोडलाई त्यति ठुलो किस्सा बनाउनु पर्ने होइन, तर पनि कति खल्लो, कति नमिठो बिछोड हुन्छ होला एउटा बुवाको सन्तानसँगको बिछोड। कुनै समय आफ्नै सन्तानलाई मन नपराएर वा आफ्नी श्रीमतीलाई मन नपराएर श्रीमान, श्रीमती र सन्तानहरूको बिछोड हुँदा भइसकेपछि कालान्तरमा त्यो बुवालाई फेरि ती सन्तानको याद आउँछ कि आउँदैन होला? फेरि ती सन्तानहरूलाई सम्झिन्छन् कि सम्झिन्नन् होला? वा पश्चातापमा जलिरहन्छन् कि आफ्नै सन्तानसँग माफी माग्न नसकेर पो बसिरहेका हुन्छन् कि, वा सन्तानहरू कहिल्यै आफ्नो बुवालाई माफ नगर्ने तयारीमा पो हुन्छन् कि? जोसँग बुवा छन् उनीहरूले आफ्ना बुवासँग बिताएका किस्साहरूको वर्णन गर्दा आफ्नो बुवाहरूको सहयोग साथ, आफ्नो बुवाहरूको त्याग र हिम्मतले एउटा उचाइमा पुग्दा आफ्नो बुवाकै भरोसामा जिन्दगी बाँचिरहेको कहानी सुनाउँदा उनीहरूलाई कस्तो लाग्दो? बुवा गुमाएकाहरूले आफ्नो बुवा भएको भए यस्तो हुन्थ्यो, यस्तो गर्नुभयो, बुवाको कमीको महसुस भइरहेछ भनिरहँदा बुवालाई नै घृणा गर्नेहरूले कहिल्यै बुवाको कमी महसुस गरे होलान् या नगरे होलान्? एक्कासी 10 वर्ष, 15 वर्ष या केही समयपछि कालान्तरमा बुवासँग फेरि अँगालो हाल्न साहस गर्छन् कि गर्दैनन् होला? उसो त हाम्रो समाजमा छोरा र बुवाको सम्बन्ध उति नजिकको नहोला, नहुन सक्छ। छोरी र बुवाको सम्बन्ध पनि उति नजिकको नहुन सक्छ। जति सन्तान आमासँग नजिक हुन्छन् उति बुवासँग नहुन सक्छन्। बुवा स्वभावैले रुखो हुन्छन् या जिम्मेवारीले बुवालाई रुखो बनाउँछ? पक्कै पनि ती सन्तानहरूले आफू बुवा भइसकेपछि यो प्रश्नको उत्तर भेटाउँछन् होला। बुवा, तपाईँको अनुपस्थितिमा कैयौँ सन्तानहरू आफै सङ्घर्ष गरिरहेछन्। बुवा, तपाईँको उपस्थितिमा कैयौँ सन्तानहरू सङ्घर्ष गरिरहेछन्। यो आस्था, यो भरोसा, तपाईँ हुनुको साहस तपाईँ नहुनुमा जति हुँदै हुँदैन, तपाईँ हुनुको साहस तपाईँ नहुनुमा जति हुँदै हुँदैन। तैपनि म ती तमाम सन्तानहरूलाई सम्झिरहेछु जसले आफ्नै बुवालाई घृणा गर्छन्। बुवालाई भन्न नसकेका कुराहरू जसका छन्, यस्तो दिन आओस् ढुक्कसँग खुलेर आफ्ना कुराहरू बुवालाई सुनाउन सकियोस्। म आफैले पनि धेरै कुराहरू बुवालाई व्यक्त गर्न सकेको छैन, गर्न सक्दिनँ पनि होला। एउटा मनमा डर, हिचकिचावट अथवा सम्मान भनौँ, जिन्दगीको कुनै एउटा उमेर पुगिसक्दा पनि बुवाका हातहरूलाई विश्राम दिन सकिरहेको छैन। बुवाको त्याग, बुवाको सङ्घर्ष, बुवाको खुसी सबै सन्तानकै लागि समर्पित हुने रहेछन्। र म पनि आज मेरो बुवालाई खुब सम्झिरहेको छु। बुवालाई फोन गरेर बुवा कुशे औँसीको शुभकामनासम्म भन्ने हिम्मत मसँग छैन। मेरा बुवालाई पनि कुशे औँसीको शुभकामना।